लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। नेपाल मात्र संसारको एउटा यस्तो देश हो जहाँ संसारको आठौँ आश्चर्य जस्तो लाग्ने थुप्रै अद्भुत घटनाहरू बेला बेला घटिरहन्छन्। यस्तै प्रकृतिका घटनाहरू घटाइरहने मध्येको एक हो नेपाल सरकारको पूर्ण स्वामित्व र सञ्चालनमा रहेको मालदार कार्यालय यातायात व्यवस्था विभाग। आजको यस कार्यक्रममा हामी यहाँ हुने बिचौलियाहरूको गोप्य चलखेल र सेटिङका बारेमा चर्चा परिचर्चा गर्दै यसकै कारण भइरहेको बढ्दो भयावह सवारी दुर्घटना, ट्राफिक प्रहरीबाट जनताले भोग्नु परेको हैरानी, अन्तर्राष्ट्रिय स्तरमा भएको बेइज्जत अनि यसले आम नागरिकमा पारेको समुच्च नकारात्मक असरका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको विषय र प्रसङ्ग। 2041 सालमा स्थापना भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभाग पर्छ। यो नेपाल सरकारको एक स्वायत्त कार्यालय हो। यो कार्यालय 2049 सालको यातायात व्यवस्था ऐन र 2054को यातायात व्यवस्था नियमावली अनुसार सञ्चालन भइरहेको छ। यस कार्यालयबाट हुँदै आएका थुप्रै कार्यहरूमध्ये सवारी चालक अनुमति पत्र वितरण, नवीकरण र अनुगमन गर्ने एक मुख्य कार्य हो। यही मुख्य कार्य गर्ने मामलामा नै यस विभाग बहुतै विवादित र बदनाम छ। नेपालको सबैभन्दा धेरै लगानी रहेको यातायात क्षेत्रसँग प्रत्यक्ष काम गर्नुपर्ने यस विभागका कर्मचारी आफ्नो दैनिक कार्यमा भन्दा बढी कसरी घुस खान पाइन्छ भनेर विभिन्न बिचौलिया प्रयोग गरी खल्ती भरिरहेका घटनाहरू यत्रतत्र सुनिरहन्छन्। साँझ बिहान दिन रात दैनिक लाखौँको जीवन बोकेर एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउने सवारी चलाउन पाउने अनुमति पत्र दिँदा यसरी घुस खाएर अनुमति दिएपछि कसरी जनता ढुक्क भएर ती असक्षम चालकले चलाएको सवारीमा बस्ने? सवारी चालक अनुमति पत्र सम्बन्धी निगरानी गर्नुपर्ने निकाय आफै विभिन्न बिचौलिया लगाएर सवारी चालक अनुमति पत्र दिने परीक्षामा फेल भएका परीक्षार्थीलाई 20-30 हजार घुस लिएर मकै बाँडे झैँ जनताको जीवन बोकेर हिँड्ने असक्षम व्यक्तिलाई अनुमति दिएपछि कस्तो स्थिति आउला, यहाँ मैले भनिरहनु नपर्ला। ऐन र नियमावलीको पालना गर्न लगाई सुशासन स्थापित गरी अघि बढ्नुपर्ने निकाय नै यसरी विभिन्न नेता, हाकिम र बिचौलियाहरूको स्वार्थअनुसार काम गर्न थालेपछि किन नबढोस् त दुर्घटना र किन नजाओस् त सर्वसाधारणको ज्यान। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा सरदर प्रत्येक दिन 7 देखि 8 जनाको सवारी दुर्घटनामा ज्यान गइरहेको देखिन्छ। एकैछिन यो वर्षमा ज्यान गुमाउने लगभग 3000को परिवारका बारेमा सोचौँ त के बित्ला तपाईँ हाम्रो दिमागमा? अझ वार्षिक 30-31 हजार अङ्गभङ्ग भइरहँदा तिनका परिवार र जीवनयापनमा कस्तो प्रभाव परिरहेको होला? यस्तो सुन्दै आङ सिरिङ्ग हुने डेटा थाहा पाएर पनि सरकार र सम्बन्धित निकाय भने घुस रकमको लोभमा चुपचाप मुखमा पिँडालु हालेर बसिरहेका छन्। यो सब हुनुमा को दोषी छ? सरकारले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? किन दैनिक लाखौँको जीवन लिएर गन्तव्य पुर्याउन कुद्ने ड्राइभरहरूलाई पूर्ण योग्य नहुँदै गाडी कुदाउने लाइसेन्स दिइन्छ? सरकार किन आफैले बनाएको ड्राइभिङ सेन्टर निर्देशिका 2074बाट बिस्तारै पछि हट्दैछ? किन ड्राइभिङ सेन्टरमा ड्राइभिङ सिक्न आउने प्रशिक्षार्थीहरू आफू पर्फेक्ट नहुँदासम्म सिक्न चाहँदैनन्? किन प्रशिक्षार्थीहरू ड्राइभिङ सिक्नु भनेको गाडी राम्रोसँग चलाउन जान्नु होइन, लाइसेन्स लिनु भन्ने खालको मनस्थितिमा छन्? किन भोलि लाइसेन्स लिएपछि रोडमा गाडी कुदाउनु पर्ने ड्राइभरहरूलाई ड्राइभिङ सेन्टरभित्र बनाइएको 1-2 सहज मापदण्डमा 70% पास गर्ने बित्तिकै लाइसेन्स दिने सिस्टम विकास गरियो? किन कुनै प्रशिक्षार्थीले भोलि लाइसेन्स लिएपछि रोडमा कुदाउनु पर्ने गरी म रोडमा कुदाउन सिक्छु भन्दा राज्यले कुनै ठाउँ र समय उपलब्ध गराउन सकेन?
कुनै प्रशिक्षार्थीले म रोडमा पनि गाडी चलाउन सिक्छु भन्दा ड्राइभिङ सेन्टरले लुकेर कतै खोला किनारमा वा गाडीको चहलपहल कम हुने एरियामा लगेर सिकाउँदा लुकेर बस्ने ट्राफिक प्रहरीले भेट्यो भने किन ठाउँका ठाउँ चिट काटेर हैरानी दिन्छ? भोलि लाइसेन्स लिएपछि रोडमा गाडी कुदाउने प्रशिक्षार्थीलाई ट्रायल दिँदा रोडमा कुदाउनु पर्ने वैज्ञानिक व्यवस्था किन गरिँदैन? कि मरे जनताका छोराछोरी त मर्छन् नि भनेर हो? यी तमाम प्रश्नको एउटै उत्तर छ, सेटिङ गर्नु र घुस कुम्ल्याउनु। सेटिङ गरेर जान्ने नजान्ने जस्ताले पनि सजिलै लाइसेन्स पाउने भएपछि किन पैसा र समय खन्याएर ड्राइभिङ सेन्टरमा गई गाडी चलाउन सिकिरहने? बरु एउटा खुङखार बिचौलिया समायो, 20-30 हजार खर्च गर्यो, लाइसेन्स लियो। यही कारण हो वार्षिक 3-4 हजारको दुर्घटनामा परेर ज्यान जानु र 30-35 हजार अपाङ्ग हुनुको मुख्य कारण। यही हो ड्राइभिङ सिक्नुभन्दा लाइसेन्स झिक्नुलाई प्राथमिकता दिँदाको रिजल्ट। यस्तै प्रकारका यातायात कार्यालयको सेटिङको मारमा बिचरा गरी खाने ड्राइभिङ सेन्टरहरू पनि बदनामी र मर्कामा परिरहेका छन्। सिक्न आउने मान्छे यसो 8-10 दिनमा गाडी स्टार्ट गरी अलिअलि कुदाउन मात्रै जान्ने हुने बित्तिकै म अब सेटिङ गरेर लाइसेन्स निकालिहाल्छु भन्दै क्लास छोड्छ र यातायातमा लाइसेन्स निकालिदिने बिचौलिया खोज्न सुरु गर्छ। सके आफ्नो पाएक पर्ने ठाउँबाट, नसके देशको कुनै यातायात कार्यालयमा सेटिङ चलिरहेको छ पत्ता लगाई त्यहीँ जान्छ र 20-30 हजार खर्च गरी गाडी कुदाउन जाने पनि नजाने पनि मान्छे मार्दा पनि सहजै उम्कन मिल्ने सवारी चालक अनुमति पत्र लिएर आउँछ। ए सम्बन्धित निकायमा बसेका बडे मनुवाहरू हो, यसरी अयोग्यलाई योग्य बनाएर पैसा खाई सवारी चालक अनुमति पत्र दिइरहँदा सोचेका छौ कुनै दिन तिमी आफ्नो जागिरबाट रिटायर भएर सरकारी गाडीको सुविधा कटौती भई बिमारी भएको बेला चढेको एम्बुलेन्सको ड्राइभर तिम्रै सेटिङका कारण लाइसेन्स भएर पनि दक्ष नभई तिमी चढेको एम्बुलेन्स त्रिशुलीमा गुल्ट्याइदियो भने तिम्रो र तिम्रो परिवारको के हाल हुन्छ? कमसेकम जीवनसँग त पैसा नसाट यार। आखिर सबैले बाँचिन्जेल खाने भनेको त्यही एक पेट त हो नि। देशलाई कङ्गाल बनाएर आफ्नो ढुकुटी जति भरे पनि एक दिन छोडेरै जानुपर्छ। कति लुट्छौ हो मैले माथि भनेको पशुपति शर्माको गीतले जस्तै। हुन त मैले यसो भनेर एकहोरो यातायात व्यवस्था विभागलाई मात्रै यो सबै दोषको भागीदार बनाउन खोजेको चाहिँ हुँदै होइन। अरू थुप्रै फ्याक्टरहरूले पनि यसमा काम गरिरहेका हुन्छन्। तर परिवारका सदस्यहरूले राम्रा नराम्रा जे जस्ता काम गरे पनि ती सबैको भागीदार घरको मूली मान्छे हुन्छ भने जस्तै यातायात व्यवस्था विभाग पनि लाइसेन्स वितरण प्रक्रिया सम्बन्धी मुख्य कार्यालय भएकाले यो सब भनिरहेको हुँ। विकृतिको पराकाष्ठा भनौँ, केही समय अगाडि दृष्टिविहीन व्यक्तिले पनि गाडीको ट्रायल पास गर्यो रे हाम्रो नेपालमा भन्ने समाचार नबाहिरिएको त होइन, तैपनि अति भएपछि खति हुन्छ भन्ने स्मरण गराउन चाहेको चाहिँ पक्का हुँ। लिखित परीक्षामा सेटिङ गर्यो पास, ट्रायलमा उही पारा। झन् अचम्मको अर्को घटना, लाइसेन्स होल्डर व्यक्ति युरोप, अमेरिका, अस्ट्रेलिया कतातिर हुन्छ, तर यहाँ यातायात कार्यालयमा उसको I test अर्थात् आँखा जाँच हुन्छ र उसको लाइसेन्स नवीकरण पनि हुन्छ। लाइसेन्स रिन्यू गर्ने व्यक्तिले आँखा देख्छ कि देख्दैन केही मतलब हुँदैन, मात्र हजार हजारका नोटका हात्तीका आँखा सेटिङ गर्ने कर्मचारीले देख्छ र हात्तीले सेटिङकर्तालाई। यति भएपछि लाइसेन्स होल्डर अन्धो भए पनि मरिसकेको भए पनि सहजै लाइसेन्स रिन्यू हुन्छ। कतिसम्म दूरदर्शी त यी सेटिङवाला महोदय, नेपालका यातायात कार्यालयभित्र बसी बसी अमेरिकाको न्यू जर्सी स्टेटको स्विमिङ पुलमा स्विमिङ गर्दै गरेको व्यक्तिको आँखा महाभारतका सञ्जय भन्ने पात्रले कोसौँ टाढा भएको महाभारत युद्ध देखेर अन्धा धृतराष्ट्रलाई सुनाए झैँ देख्छ र जाँचमा हात्तीको आँखा हेर्दै सर्लक्क पास भनेर सिग्नेचर ठोक्छ। ए महाशय, कुनै दिन यहाँको रिपोर्टमाथि शङ्का लागेर आँखा जाँच पास भएको मिति र सम्बन्धित व्यक्तिको एयरपोर्टको एराइभल स्ट्याम्प डेटा भिडाइयो भने त्यतिखेर के भन्छ हो घुस्याहरू? कि नेपालबाट अमेरिका बसी बसी नेपालको I test गर्न सक्ने प्रविधिको विकास गर्यौ? लौ न बुझिनँ मैले, बुझाइदेऊ कसैले, बोक्सीका घरका सन्तानहरू हो। हो, यस्तै दूरदर्शी भएर होला नेपाल सरकारका एक एकाउन्टेन्ट साहेबले देशका 4 ठुला सहरमा 4वटा श्रीमती डिस्को बार र स्विमिङ पुल समेत भएका 4-4 बङ्गला र प्रत्येक 4 श्रीमतीको खातामा 4-4 करोड ब्याङ्क ब्यालेन्स राख्न सफल भएका यस्ता हजारौँ व्यक्तिहरूको लिस्टको लामो चाङ छ, अख्तियार सुतिरहेको छ। यस्तै मध्येको अर्को अधिकांश नेपाल सरकारका कर्मचारीहरूको खल्तीमा गाडीको स्टेरिङमै नबसी सबै वर्गका लाइसेन्स पुग्नु पनि हो। के नेपाल सरकारका कर्मचारीले चाहिँ नसिके पनि लाइसेन्स दिने नियम नियमावलीमा छ? हुन त एउटा कुर्सीमा बस्ने भ्रष्टाचारीले अर्को कुर्सीमा बस्ने भ्रष्टाचारीलाई सहयोग गर्नु कुन चाहिँ नौलो कुरो भएर? यसरी यातायात क्षेत्रमा मौलाउँदै गएको व्यथिति र घुसखोरी कहिले रोकिने होला? कि पशुपतिनाथले आफ्नो शिवलिङ्ग जुरुक्क उठाएर आउनुपर्ने हो? नत्र हाम्रो देशका यातायात मन्त्री किन चुपचाप छन् त? कि उनलाई पनि त्यो सेटिङको दरै हिस्सा रातारात पुग्छ? नत्र जताततै व्यथिति देख्दा त केही पहल कदमी त लिनु नै पर्ने हो। हुन त जाबे एउटा लाइसेन्स प्रिन्ट गरेर दिन नसकेर 22-23 लाख पेन्डिङमा छन् भने अझै फेरि यीबाट के आशा गर्नु? तर हाम्रा यी काइते नेताहरू कहिलेकाहीँ चाहिँ फेरि असाध्यै दूरदर्शी जस्ता पनि लाग्छन्। यही मध्येको एक उदाहरण हो, अर्थात् नमुना हो सवारी चालक अनुमति पत्र भनेर नामाकरण गर्नु। उनीहरूलाई पहिले नै थाहा थियो ट्रायल पास गरेको सबै व्यक्तिलाई डिजिटल लाइसेन्स कार्ड दिन सकिँदैन भन्ने, त्यसैले पहिले नै सवारी चालक अनुमति पत्र भनेका थिए। यही पत्र लिएर नै अहिले झन्डै झन्डै 22-23 लाख नागरिक सवारी चलाइरहेका छन्। तर विडम्बना, यो पत्रमा पनि ट्राफिक प्रहरी विश्वस्त हुन सक्दैनन्। कुनै ट्राफिक महोदयले त्यो ड्राइभिङ टेस्ट पास गरेको वा रिन्यू गर्न दिएको पत्रलाई स्वीकार गरी छोडिदिन्छन् भने कोही कोही ट्राफिकहरू चाहिँ त्यही पत्रलाई अस्वीकार गरेर अरू एक दुई पत्र चिट काट्छन् र राज्यबाट कमिसन खान्छन्। अझ कोही त त्यही पत्रको भित्र अरू एक दुई हात्ती पत्र लिएर छोडिदिन्छन्। धन्य छ हाम्रो देश। एउटा सरकारी निकायले बनाएको नियम कानुन अर्को सरकारी निकायले मान्दैन। हुन त मानुन् पनि कसरी? त्यहीँबाट नै काठमाडौँमा बङ्गला बनाउनेदेखि चार चार श्रीमती बनाउने पैसाको जोगो हुन्छ। यसरी नै व्यथिति बढ्दै जाने हो भने एक दिन नेपाल संसारकै भ्रष्टाचार हुने नम्बर 1 देशमा पर्ने निश्चित छ। त्यसकारण आजैबाट तपाईँ हामी मिली यस्ता क्रियाकलापलाई बढावा दिने पार्टी, सरकार, हाकिम वा कर्मचारी सबैलाई खबरदारी गर्नु जरुरी छ। नत्र असक्षम ड्राइभर उत्पादन हुनुमा सरकार ड्राइभिङ सेन्टरलाई दोष दिन्छ भने ड्राइभिङ सेन्टर राज्य प्रणाली र सेटिङले गर्दा यस्तो भएको भनेर अर्कापट्टि दोषारोपण गर्छ। यसले हानि पुग्ने, ज्यान गुम्ने केवल सोझा साझा जनतालाई मात्रै हो। त्यसकारण यस्ता व्यथिति जसले जहाँ देख्छ त्यहीँ रोकौँ, आवाज उठाउँ र सुशासनयुक्त समाज निर्माणमा एउटा हिट्टा थपौँ। हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हवस् त, नमस्कार।